बर्खा मासको छरी पानी झरझरी हजुरहरूकै माया पाउँ सधैँभरि। सिक्दै गरेको। कोरोना भएपछि सामाजिक दूरी कायम गर्नलाई होला मान्छे नै एकदम बस्न छैन, बाटो मान्छेहरू नै छैन है साथीहरू। कोरोनाले गर्दा सब मान्छेहरू ल कहाँ लगेको यो गाडीले? ओ गुरुजी भाइ, अनि कहाँ त्यो चोकमा नरोके? ए तेरि के गर्छ यो भाइले?
अहिले त स्ट्यान्ड यतै हो।
हो र? काम यो त नाइट स्टेसन होइन र?
होइन, अहिले त यही
तेरिका लु, पश्चिम स्ट्यान्ड त नाइट स्टेसन ल्याइपुऱ्यायो भाइले त, यो गुरुजीले त। सानो ओह्रालेन हौ, अब कहाँ ओर्लिनु पनि यहाँ लिएर के। मेरो पानी बोक्ने झोला हो यो। फाइनल्ली मेरो काम सकेर म पानी खाएर अब यसरी नै माया गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। म घर हिँडेको ल, बाई बाई। बोल्नु चाहिँ आउनु छैन। महामाई की जय, महामाई की जय। अक्ष सुपारीको बोट हेर्नु है साथीहरू, साह्रै धेरै लाउँदो रहेछ तल्लोतिर, दामी देखिँदो रहेछ घर पनि। महेन्द्र राजमार्ग मासतिर नर्सरी दामी छ है साथीहरू। मसलाको रुख साथीहरू हेर्नु कति शीतल, कति आनन्द। आज त झापा पनि एकदम शीतल भइरहेछ है साथीहरू। हिजोको हावा हुन्डरीले राति सानो सातो लगेको होइन, हिजोको हावा हुन्डरी आएर आज चाहिँ एकदम हावा आनन्द भइरहेछ हिँड्नलाई, सरर हावा आइरहेछ। पहिला गाडी कति भिड हुन्थ्यो, अहिले त गाडीमा पनि मान्छे छैन। हेर्नु साथीहरू, मूर्तिकला दामी दामी छ। फुलपारीको फन पार्क बच्चाहरूलाई एकदम रमाइलो छ है साथीहरू, हेर्न घुम्नको लागि बच्चाहरूलाई लिएर आउनु होला। रमाइलो वातावरण, झरना, हिमालको झरना, यहाँ एकदम आनन्द लिन सक्नुहुनेछ बच्चाहरूलाई। झापा रतुवा फुलपारी, झापा दमकको पशु बजार अहिले यस्तो भएको छ है साथीहरू। पशुहरू त थोरै मात्रै राखेर घरै घर भइसकेको छ, पशुहरू त थोरै मात्रै छ। दमकको पूर्व बस स्ट्यान्ड, झापा दमक पूर्व बस स्ट्यान्ड, बिर्तामोड काकरभिट्टा हुँदै इलाम सिलगढी जाने बस पाउने ठाउँ है हजुरहरू यहाँनिर। कोरोना भएपछि सामाजिक दूरी कायम गर्नलाई होला मान्छे नै एकदम बस्न छैन, बाटो मान्छेहरू नै छैन है साथीहरू। कोरोनाले गर्दा सब मान्छेहरू ल कहाँ लगेको यो गाडीले? ओ गुरुजी भाइ, अनि कहाँ त्यो चोकमा नरोके? ए तेरिका, यो गुरुजी आज के गर्छ यो भाइले?
अहिले त स्ट्यान्ड यतै हो।
हो र? काम यो त नाइट स्टेसन होइन र?
होइन, अहिले त यही
तेरिका लु, पश्चिम स्ट्यान्ड त नाइट स्टेसन ल्याइपुऱ्यायो भाइले त, यो गुरुजीले त। सानो ओह्रालेन हौ, अब कहाँ ओर्लिनु पनि यहाँ लिएर के।
झापा दमकको गोर्खा डिपार्टमेन्ट हेर्नुहोस् है साथीहरू, सबैभन्दा ठुलो भन्छ गोर्खा डिपार्टमेन्ट दमक चोक बजारको। है साथीहरू, आकाशे पुल, दमक झापाको आकाशे पुल। आकाशे पुलबाट दमक चोकबाट उर्लाबारी इटरी हुँदै पश्चिम काठमाडौँ हुँदै पश्चिम महाकाली जाने बाटो। हिजो राति हावा हुन्डरी आएर झन्डै सातो पुत्लो लगेर आज त मान्छेहरू कोही हिँडेको छैन। एकदम झापा एकदम शीतल भइरहेछ आज। पानी झरी आउँछ भनेर, चट्याङ आउँछ भनेर होला मान्छेहरू कोही देखिँदै छैन, सुनसान भइरहेछ। झापा दमकको मेन चोकको नजरिया हेर्नुहोस् है साथीहरू। दाहिनेतिर बिर्तामोड, काकरभिट्टा, देब्रे उत्तरतिर फाल्गुनन्द हुँदै रवितिर जाने बाटो साथीहरू। झापा दमक बजारको चोक, मेन हाइवे, महेन्द्र राजमार्ग, झापा दमकको मेन चोक। यहाँबाट छुट्टिन्छ है हजुरहरू, पश्चिम जाने, पूर्व जाने। बोटपिपलको ताजा ताजा हावा। दमकको छ्याक्कै चोकैमा छ ओम शान्ति डेन्टल हस्पिटल। हेर्नुहोस् हजुरहरूको दाँत बनाउनु परेमा सम्झिनुहोला ओम शान्ति डेन्टल हस्पिटल। दमक चोकदेखि बजारतिर जाने बाटो, चोकतिर झर्ने बाटो, दमक बजार प्रवेशद्वार, गोल्डन गेट सुनौलो द्वार। हेर्नुहोस् है हजुरहरू, सुनौलो द्वार रे। हिँड्दा हिँड्दा आउँदा आउँदा यो बेला भयो भने जस्तै रात पर्यो। आउँदा आउँदै वाणिज्य ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क लिमिटेड। राति पनि पुरा बजार चाहिँ खुल्लै भइरहेछ है साथीहरू। रातिसम्म पसलहरू त खुल्लै हुँदो रहेछ है, काम हुँदो रहेछ है साथीहरू। हरे राम हरे कृष्ण, खुट्टाले साथ दिएन हौ के साह्रो। चट्टसँगले यहाँ चाहिँ देवकोटा चोक भन्छ है साथीहरू। काठमाडौँमा मात्रै के साह्रो पाइला पाइलामा स्ट्यान्ड हौ भनेको त। ए अहिले त जता पनि यो धेरै बजार बढेपछि, मान्छे बढेपछि चोक पनि ठाउँ ठाउँमा हुँदो रहेछ पाइला पाइलामा। चट्ट यता चाहिँ नयाँ सब्जी बजार जान्छ है साथीहरू। नयाँ सब्जी बजार जाने बाटो। अनि यहाँनिर चट्टसँगले देवकोटाजीको शालिग देखिँदै पनि छैन हौ अँधेरोमा त। देवकोटाजी हुनुहुन्छ उहाँ बिचरा, आँखा पनि टल्किरहेछ। शालिगजीको दर्शन। यो चाहिँ पशुपति मन्दिर लाइन जान्छ, पुरानो सब्जी बजार जान्छ। लिङ्गदेन मार्ग, लिङ्गदेन मार्ग बत्तीले केही देखिँदै छैन। पाइलै पछि मार्गै मार्ग। पशुपति मन्दिर, पशुपति मन्दिर, पशुपतिनाथ मन्दिर। चट्टसँगले दियो बलिरहेछ। हेर्नुहोस् रातिको दृश्य, मन्दिर राति भए पनि उज्यालो भएर बसिरहेछ। यहाँ भन्नुहुन्छ भने एक दिनमै 4-5 वटाको बिहे हुन्छ है। दमक 6 को पशुपति मन्दिरमा आएर बिहे गर्नुहोला, कन्यादान गर्नुहोला, दाम्पत्य जीवनको सुरुवात गर्नुहोला। रमाइलो छ यहाँ, पार्टी डान्स हुन्छ बबाल खतरा। लाइनमा छन् है बाइकहरू लाइनमा। यहाँनिर पद्मा सेकुवा कनल भनेर चाहिँ रहेछ क्या यहाँनिर। बेलुकाको चुस्की च्वास्स भने जस्तो, बेलुकाको चुस्की च्वास्स भनेर यहाँनिर चाहिँ थकाइ मार्ने ठाउँ दिनभरि गणपति मन्दिर अगाडि। फुलहरूमा सधैँ तिमीलाई मनमा राखिरहन पाऊँ भने जस्तै विचार। फुलहरू मुसुक्क मुस्कुराइरहेछ रातिको शीतसँगै बिहानीको पर्खाइमा। नमुना मार्गमा चाहिँ सब हावा खाने मान्छेहरू हावा खाँदै चट्टसँगले काम धन्दा गाउँमा सकेर बाइकमा सरर आएर चाहिँ यहाँ चट्ट बसेर चुस्स चुस्स चिसो खाँदै चट्ट कानमा इयरफोन लाएर आफ्नो मन परेको गाना गीतहरू सुन्दै यहाँको वातावरणसँग रमाउँदै आनन्द लिने ठाउँ। त्यसैले दमक छको मेन बजारभित्रमा चाहिँ यहाँ नमुना मार्ग भनेर भन्छन्। तर यहाँ उ त मारिसकेछ हौ पानी त। पानी छ भनेर आएको त छैन पानी त। यहाँनिर छर्र छर आउँथ्यो, खै त अनि सिद्धिएछ गाँठे। कति छिटो हौ पानी मर्ने बेला पनि भइगएको। ए लौ त अब पानी त अघि सकेर चिसो मात्रै पो भइरहेको रहेछ। मान्छेहरू यस्तो उजेलो गरेर हिँडिरहेछ। यहाँनिरको सप्तरङ्गी पानी छ हरा छर आउँथ्यो, कस्तो दामी देखाउला भनेको आज भएन हजुरहरू। अर्को भिडियो फेरि हजुरहरूकै लागि बनाउने बेला भयो। अब हेर्दै गर्नु होला, म भोलि पर्सि फेरि यहाँको चट्ट सप्तरङ्गी इन्द्रेणीको सातै रङ्गिन राम्रो भने जस्तै म यहाँको भिडियो बनाएर हजुरहरूलाई देखाउँछु। त्यही भएर यहाँको नमुना बजार भनेर चाहिँ नाम राखिएको थियो, तर आज चाहिँ स्थगित भयो, आज चाहिँ बनाउन पाइएन है साथीहरू। बर्खा मासको छरी पानी धारी हजुरहरूकै माया बस्न पाऊँ सधैँभरि भनेर आज मेरो भ्लगलाई म यहीँ टुङ्गाउन चाहन्छु। हजुरहरूले माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। Bye, take care, love you all, good night. फेरि असार 15 को भिडियो हेर्न नबिर्सिनु होला हजुरहरू।